Champion, but there's so much time left in the round, and Brandon Figueroa is going to take Nick Ball out here. He's through the ropes. Figueroa.
First of all, namaste to all. Nepali MMA and Boxing is here, which is home of combat sports for Nepali MMA and boxing fan. र आजको यस भिडियोमा we are going to discuss about the boxing match and result from the MMA match. So सुरुमा चाहिँ let's start with boxing match. So boxing म्याचमा चाहिँ आज भएको world title match for the WBA in the feather वेटमा चाहिँ ब्रेन्डन फिगेरोले चाहिँ निक बललाई चाहिँ स्टपेज भिक्ट्री लिएको थियो, and I am very happy with the results, किनकि match was in the England. अनि इङ्ल्यान्डमा भएको म्याचहरूमा चाहिँ अब मोस्ट अफ the time त्यताको अब कमेन्टेटरहरूले चाहिँ एकदमै होइन, they are so much bias towards their fighter हुन्छ। अनि सो अब भन्नुपर्दा त you can not even listen to the commentator है। अनि I am very happy that Brandon फिगेरोले चाहिँ अब स्टपेज भिक्ट्री लिन चाहिँ सक्सेसफुल भएको थियो। अदरवाइज अब जजेसहरूले चाहिँ रब गरेर चाहिँ निक बललाई नै डिसिजन भिक्ट्री दिने सम्भावना चाहिँ धेरै थियो। So with this win, Brandon Figueiredo चाहिँ अब डब्लुबिएको चाहिँ नयाँ च्याम्पियन भएको छ in the featherweight division. So यसभन्दा अगाडि चाहिँ ब्रेन्डन फिगेरो चाहिँ डब्लुबिसीको पनि च्याम्पियन थियो, तर उसले चाहिँ फ्लुटनसँग हारेको थियो। सो ब्रेन्डन फिगेरोले चाहिँ अहिलेसम्म करियरमा दुईचोटि लस गरेको छ, दुइटै दुईचोटि नै फ्लुटनसँग हारेको थियो। वेयरएज अब यो म्याचभन्दा अगाडिसम्म चाहिँ बो निकल वाज अनडिफिटेड। सो निक बलले चाहिँ अब फर्स्ट डिफिट लिएको छ। अनि यो विन साथसाथै टर्की अल्सिकले नि मेसेज पठाएको थियो कि ब्रेन्डन फिगेरोलाई चाहिँ he wants to see him in the Mexican independent match in the September. अनि त्यसकै अन्डर कार्डमा चाहिँ जसमा चाहिँ Canelo Alvarez also going for the return of his matches. अनि it is what it is, and I am very happy for the results, although मेरो पिक चाहिँ रङ हुँदा पनि। अनि हाम्रो पिएफएलमा चाहिँ उस्मान नर्मागोमेडोभले चाहिँ प्रिटी मच डोमिनेन्टली भिक्ट्री लिएको छ अगेन्स्ट अल्फा डेभिज। सो अब मैले चाहिँ पिक पनि अल्फा उस्मान नर्मागोमेडोभलाई नै गरेको थियो, बट योचोटि चाहिँ Usman Nurmagomedov became success for the stoppage victory. अनि दुई तिनवटा म्याच अगाडिसम्म अब अलमोस्ट सबै म्याच डिसिजनमै गइरहेको थियो। सो अब like I said that Usman Nurmagomedov looks better in this match. अनि अल्फा डेभिसले चाहिँ can he surprises अस भनेर मैले सोधेको थियो, but it is what it is. So अब यही जितका साथसाथै अब फ्यानहरूलाई चाहिँ उस्मान नर्मागोमेडोभलाई चाहिँ they wants to see him in the UFC. अनि it could be possible, तर मलाई जहाँ मेरो नलेजको अनुसार चाहिँ उस्मान नर्मागोमेडोभको चाहिँ अब एउटा फाइट चाहिँ कन्ट्र्याक्ट बाँकी छ इन the PFL. अनि त्यो म्याच सकाएर चाहिँ maybe we could see Usman Nurmagomedov in the UFC in the future. So तर अहिलेको लागि चाहिँ I really think that Usman Nurmagomedov is going to fight his next match in the PFL. So now let's move up to the UFC. So UFC मा चाहिँ we have UFC Fight Night headlined by Mario Bautista versus Vinicius Junior. So अनि कार्डमा चाहिँ अब मलाई चाहिँ एउटा इन्ट्रेस्ट लागेको यो म्याचको पनि मलाई चाहिँ I want to talk about this Muin Gafurov versus Jakub Wielkalz. अब जाकोब विल्काल्सको बारेमा भन्नुपर्दा चाहिँ he is the one who retired Patchy Mix from the UFC. अनि यो म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ भएको थियो, किनकि फर्स्ट राउन्डमा चाहिँ मुनिन गाफुरोभले चाहिँ अब क्लोज राउन्ड चाहिँ I also give to Muin Gafurov, किनकि फर्स्ट राउन्डमा चाहिँ अब जाकोबले चाहिँ लेग किकले चाहिँ डिस्टेन्स चाहिँ म्यानेज गरिरहेको थियो, तर end of the first round मुनिनले चाहिँ टेक डाउन लिन सक्सेस भएर चाहिँ त्यसमै अब केही ड्यामेज सटहरू ल्यान्ड गरेको थियो। So second round goes for Jakub Wielkalz, किनकि अब ज्याकोब विल्काल्सले चाहिँ फेरि मुनिन गाफुरोभलाई चाहिँ अब टेक डाउन लिएर चाहिँ ग्राउन्ड कन्ट्रोल लिन सक्सेसफुल भएको थियो। अनि त्यो बिचमा चाहिँ मुनिनको चाहिँ कोचहरू अथवा साइडमा चाहिँ मेराब डेल्सभिली पनि थियो। दुईजनाले नै मुनिनलाई चाहिँ do not clinch अथवा do not take down भनेर भनेको थियो, तर पनि अब he was doing better in the striking अथवा स्ट्यान्डिङ पोजिसन। अनि ड्यामेजिङ सटहरू चाहिँ मुनिनले नै ल्यान्ड गरिरहेको थियो। बट इन्ट्रेस्टिङ चाहिँ थर्ड राउन्डको लास्ट सेकेन्डमा गएर चाहिँ एकदमै इन्ट्रेस्टिङ भएको थियो है, किनकि ज्याकोबले चाहिँ अब मुनिनलाई चाहिँ गिलेटिन एटेम्प गरेर चाहिँ ट्याप आउट गरेको थियो। सो ट्याप आउट गरेको टाइम र अनि राउन्डको फिनिस भएको चाहिँ घन्टी पनि सँगै बजेको थियो। अनि सो एभ्री वान वाज कन्फ्युज। अनि रिप्ले अनुसार चाहिँ जस्ट केही सेकेन्ड अगाडि चाहिँ मुनिनले चाहिँ ट्याप आउट गरेको भएर चाहिँ ज्याकोबलाई नै विनर डिसिजन गरेको थियो। अनि सो अब इन्टरनेटमा त अब मुनिनलाई चाहिँ अब ट्याप आउट गरेर पनि होइन, he really thinks that he won the match खालको अब होइन, यता पुरै विनर भएर एक्साइटेड भएर चाहिँ भिक्ट्री सेलिब्रेट गरेकोमा चाहिँ सबले क्रिटिसाइज गरेको थियो। But I think Jacob win this match with fear, but if त्यो ट्याप आउट नभएको भए चाहिँ maybe judges could have give Munin first round and third round है। So we move on. अनि त्यो बाहेक मैले हेरेको अर्को इन्ट्रेस्टिङ लागेको म्याच चाहिँ जिन मात्सुमोतो भर्सेस फरिद बार्साद। अब यो म्याच चाहिँ फर्स्ट राउन्ड चाहिँ फरिद बार्सादले नै अब होइन स्ट्राइकिङमा फर्स्ट सटहरू चाहिँ ड्यामेजिङ सटहरू चाहिँ ल्यान्ड गरिरहेको थियो अनि केही टेकडाउन पनि ल्यान्ड गरेको थियो। बट जिन मात्सुमोतो चाहिँ अब सेकेन्ड राउन्डमा चाहिँ he improve. अनि जिन मात्सुमोतोले नै फरिद बार्सादलाई चाहिँ इन फाइटिङ अथवा क्लिन्चहरूबाट चाहिँ धेरै सटहरू ल्यान्ड गरिरहेको थियो। सो थर्ड राउन्डमा पनि जिन मात्सुमोतोकै ड्यामेजिङ सटहरू त देखिरहेको थियो, बट थर्ड राउन्डमा बिचबिचमा चाहिँ फरिद बर्सादले चाहिँ टेकडाउनहरू लिन चाहिँ सक्सेसफुल भइरहेको थियो। अब although he couldn't control in that takedown, तर पनि मलाई चाहिँ जिन मात्सुमोतोकै ड्यामेजिङ सट अनुसार चाहिँ Jin Matsumoto deserves to win second र थर्ड राउन्ड जस्तो लागेको थियो। एउटा जजले जिन मात्सुमोतोलाई र दुईजना जजले चाहिँ फरिद बार्सालाई चाहिँ 29-30 भिक्ट्री दिएको थियो। सो अब रब गऱ्यो भन्न त मिल्दैन, it was a close round, but म भएको भए चाहिँ with damage I could have give to Jin Matsumoto. So Farid Barsad is still undefeated in the UFC. So we move on. अनि अर्को म्याच चाहिँ यो माइकल भर्सेस मार्क आन्ड्रे बरियलको पनि इन्ट्रेस्टिङै गएको थियो। माइकलले चाहिँ फर्स्ट राउन्डमा चाहिँ विथ ड्यामेजिङ सट माइकलले राउन्ड जितेको थियो। सेकेन्ड राउन्ड मार्क एन्ड्रे बारियलले फेरि कमब्याक गरेर उल्टै मार्क एन्ड्रेले चाहिँ ड्यामेजिङ सटहरू ल्यान्ड गरेको थियो। Third round was very interesting अनि both were going back and forth. So I think with number of striking Michael edge over Marc Andre Barriault. अनि मलाई चाहिँ त्यो चाहिँ फेयर पनि लागेको थियो। सो तर माइकलले चाहिँ यो म्याच जिते पनि I couldn't C improving है। पहिलाको भन्दा चाहिँ इम्प्रुभ त भएको छ after going to Fighting Nerd gym, तर पनि टप 15मा चाहिँ जान चाहिँ अलिकति गाह्रै देखिरहेको छ। अब मैले यसभन्दा अगाडि चाहिँ I could see माइकललाई चाहिँ टप 15मा चाहिँ हुन सम्भावना छ भनेर भनेको थियो, but I think he still need some work. अनि we have heavyweight match Jailton Almeida versus Kuniev. अब मैले चाहिँ यो म्याच चाहिँ अब हेर्नु त हेरिरहेको थियो, but it was so boring. अनि अल्मेडियाले चाहिँ अब टेकडाउन लिन खोजिरहेको थियो, त्यो टेकडाउनमा चाहिँ कुनिभले चाहिँ फेरि he was just clinching and pushing towards the octagon. अनि केही एक्सनहरू नभएपछि चाहिँ रेफ्रीले चाहिँ खालि रिस्टार्ट रिस्टार्टहरू चाहिँ दुई तिनचोटि नै गरिरहेको थियो। So match was so boring, I couldn't watch. अनि म चाहिँ फेरि त्यही टाइममा निदाएको थिएँ। सो अब पछि बिउजिँदाखेरि त अब डिसिजन चाहिँ कुनिभको साइडमा गइसकेको थियो। सो अनि को मेन इभेन्टमा चाहिँ अमिर अल्बाजी भर्सेस क्योजी होरिगुचीको बिच भएको थियो। I pick Kyoji Horiguchi. अनि फर्स्ट राउन्डमा चाहिँ क्योजी होरिगुचीले चाहिँ एकदमै राम्रोसँग होइन फुटवर्कहरू डिस्टेन्स म्यानेजमेन्टहरू चाहिँ गरिरहेको थियो। अनि स्ट्राइकिङहरू पनि क्योजी होरिगुचीकै क्लिन देखिरहेको थियो, बट फर्स्ट राउन्डमै अमिर अल्बाजीले पनि फ्ल्यास नकडाउन गरेको थियो। सो त्यो नकडाउनमा चाहिँ Amir Albazi do not rush for adding some punches, अनि if he could have add some punches in the bunches, maybe Amir अल्बाजीले चाहिँ त्यति बेला नै स्टपेज लिन सकिन्थ्यो। तर पनि Kyoji Horiguchi imposes his will अनि इम्पोजेस his composer. So बाँकी सेकेन्ड र थर्ड राउन्डमा चाहिँ he really pieced the shit out of Amir Albazi. So decision was pretty much easy for the Kyoji Horiguchi. So दुईजना रेफ्रीले जजेसले चाहिँ 30-27 to Kyoji Horiguchi अनि एउटाले चाहिँ 29-28 for Amir Albazi दिएको थियो। अनि फर्स्ट राउन्डकै मेबी फ्ल्यास नकडाउनले गर्दा चाहिँ अमिर अल्बाजीलाई फर्स्ट राउन्ड दिएको नै हुनसक्छ, but it is what it is and I am very happy for Kyoji Horiguchi. अनि पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ Kyoji Horiguchi call out for the title shot, but I do not think he still deserve title shot because already हामीसँग मानेल क्याप र Tatsuro Taira in front of him. अब मेबी युएफसीले चाहिँ फर्स्ट अफ अल त अब मेन प्रायोरिटी त पान्टोजाको रिटर्नै हुन्छ, अनि उसको चाहिँ अब हेल्थको चाहिँ कतिसम्मको रिकभर भएर र होइन, त्यो अनुसारको चाहिँ प्लान गर्ने सम्भावना चाहिँ धेरै छ। सो क्योजी होरिगुची still needs to win some matches, so it is what it is, we move on. अनि मेन इभेन्टमा थियो मारियो बाटिस्टा भर्सेस भिनिसियस ओलिभेरा। अब मैले पिक त मारियो बाटिस्टाले नै गरेको थिएँ है। अब मारियो बाटिस्टा चाहिँ यो म्याचभन्दा अगाडि चाहिँ उमार नर्मागोमेडोभसँग हारेको थियो, whereas Vinicius Oliveira was in three or four fight winning streak. अनि मैले पिक मारियो बाटिस्टा गरेको थियो। सो अब राउन्ड स्टार्ट भएको हुने बित्तिकै भिनिसियस ओलिभेराले चाहिँ अब काल्फी किकहरू ल्यान्ड गरेको थियो, बट मारियो बाटिस्टाले जब भिनिसियस ओलिभेरालाई चाहिँ टेक डाउन लिन सक्सेसफुल भएको थियो, so Mario Bautista pretty much dominate Vinicius Oliveira in the ground. अनि फर्स्ट राउन्ड सकिने बित्तिकै भिनिसियस ओलिभेराको ग्यास आउट भइसकेको थियो होइन। He was also not able to stand comfortably in the chair. So second round start हुने बित्तिकै फेरि मारियो बाटिस्टाले चाहिँ टेकडाउन लिएको थियो र अनि टेकडाउन लिएको बानी हरेकचोटि चाहिँ Mario Bautista do not let Vinicius Oliveira to stand. अनि मारियो बाटिस्टा चाहिँ ग्राउन्डमा चाहिँ एक्सचेन्ज गरेर चाहिँ प्रिटी मच डोमिनेटली क्रुसिफिक्समा नै राख्न सक्सेसफुल भएको थियो। सो क्रुसिफिक्स पोजिसनमा चाहिँ केही सर्टहरू ल्यान्ड गरेपछि चाहिँ मारियो बाटिस्टाले चाहिँ एकदमै ब्युटिफुल ट्रान्जिसनको साथ चाहिँ रियर नेकेड चोक लिन सक्सेसफुल भएको थियो। So Mario Bautista with this win, he is clearly level above Vinicius Oliveira. So अनि मलाई चाहिँ ऱ्याङ्किङ वाइज पनि Mario Bautista deserves to be in the top five जस्तो लाग्छ। We have Petr Yan as the champion, number one as the Merab, two चाहिँ उमर होला, थ्री सेन ओमाली, फोर्थ कोरी स्यान्डहेगन अनि फिफ्थ चाहिँ Mario Bautista deserves that after this match over Song Yadong. अनि कल आउट चाहिँ कोरी स्यान्डहेगनलाई गरेको छ, so it could be interesting. अनि कोरी स्यान्डहेगन र मारियो बाटिस्टा बिच चाहिँ पहिला पनि म्याच गरिसकेको छ र अनि जसमा चाहिँ कोरी स्यान्डहेगनले चाहिँ जितेको थियो। So Mario Bautista wants to revenge. अब यो म्याच फिक्स गरे पनि इन्ट्रेस्टिङ त हुनेवाला छ, but I want to see Cory Sandhagen versus Sean O'Malley more than Mario Bautista against. तर Mario Bautista is also a top five level bantamweight है। अब फ्युचरमा कोसँग पर्छ होइन, we do not know. So अब मारियो बाटिस्टा चाहिँ अब केही दुई तिनवटा म्याच अगाडि होजे आल्डोसँग चाहिँ बोरिङ म्याच होइन, he just cleans against the Jose Aldo, he really stop the action भनेर चाहिँ क्रिटिसाइज गरे पछाडि प्याची मिक्ससँगको विनमा पनि अब माइक पनि दिएको थिएन होइन for the post fight interview. अनि त्यस पछाडि चाहिँ उमर नर्मागोमेडोभसँग चाहिँ he really give the tough fight for the Umar Nurmagomedov, he really makes hard for Umar Nurmagomedov. अनि यो म्याच चाहिँ झन् जितिसकेपछि I think everyone is interested in the Mario Bautista. So यही थियो। अनि यदि हजुरहरूलाई पनि एमएमए र बक्सिङ मनपर्छ र त्यसलाई नेपाली भाषामा सुन्न र हेर्न चाहनुहुन्छ with unfiltered contents, then please subscribe to this channel and also like the video. Thank you and peace. Jay Nepal.